तपाईँको अर्को एउटा के छ भने ऱ्यापिड एकदम राम्रो आइटीको डेभलपमेन्ट कहाँ भयो भन्दा फिनटेकमा भएको छ। फिनटेक तपाईँले अघि पनि यसो उच्चारण गर्न लाग्दा तपाईँ ब्याङ्किङ सेक्टर भएर फेरि मेरैबाट किन गर्नु भनेर नगर्नु खोजेर म त्यो भन्छु। एक्ज्याक्टली अहिले ढड्डाहरू चाहिएको छैन, केही चाहिएको छैन, तपाईँको सबै कुरा छैन। र मलाई के लाग्छ भने अझै पनि अब प्राइभेट सेक्टरमा चाहिँ के छ भने प्रोक्युरमेन्ट गाइडलाइन पोलिसी गभर्मेन्टको भन्दा अलिकति बेटर भएको कारणले तपाईँहरूले बेटर इन्फ्रास्ट्रक्चर राख्नु भएको छ, होइन? त्यहाँ पनि केही तलमाथि त हुन सक्ला, तर पनि बेटर केही छ। त्यो भए हुनाले तपाईँहरू चाहिँ के भने राष्ट्र ब्याङ्कको गाइडलाइनबाट अलिकति चले हिसाबले, होइन, त्यो हिसाबले चाहिँ अलिकति राम्रो सिस्टममा हुनुहुन्छ, होइन? अब अर्को कुरा के छ भने केवाइसीका कुरा छ, होइन? प्रत्येक ब्याङ्कलाई केवाइसी दिए हो, प्रत्येक इयर केवाइसी रिभ्यू गर, यो जुन कुरा छ नि, यो कुरा मलाई लाग्छ अब राष्ट्र ब्याङ्कले एउटा सफ्टवेयर ल्याएर समाधान गर्न लागेको छ भन्ने कुरा आएको छ।
भइसकेको छ, तर इम्प्लिमेन्टेसन
त्यही हो। अब हाम्रो त त्यो सबै भइसकेको हुन्छ, इम्प्लिमेन्ट गर्न बाँकी हुन्छ, कहिले हुन्छ त्यो थाहा हुँदैन, होइन? त्यस कारण यो पिक पोइन्ट भने क्या, तपाईँ पनि त्यही क्षेत्रमा भएको हिसाबले अब यो भयो भने किन गरिरहनु पर्यो, होइन? त्यस कारण मलाई के लाग्छ भने धेरै कुराहरू राम्रो भएको अवस्था छ। जस्तै अब गभर्मेन्टको नागरिक एप छ, नागरिक एपमा धेरै कुराहरू हामी हेर्न सक्छौँ। तर एउटा कुरा के भने अब कमसेकम ड्राइभिङ लाइसेन्स नबोकेर हिँड्ने भयो, यहाँ देखाए पुग्ने भयो, त्यो एउटा राम्रो प्रयोग हो। त्यो राम्रो प्रयोग हो नि। भने जस्तै आजको मितिमा हामी जहाँ जाउँ, जे गरौँ, होइन, त्यो एपबाट देखाएर गर्न मिल्ने खालको वातावरण सबैतिर सिर्जना गर्यो भने मलाई लाग्छ त्यो नै बेस्ट के हो त, आइटीको प्रयोग हो र गभर्मेन्टले चाहिँ राम्रो गरेको छ भन्ने चाहिँ आभास जान्छ।